हेलो साथीहरू, welcome to my channel CBology. आज चाहिँ हामी 2024 मा सोधेको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले धेरै टाइपको न्युमेरिकल गरिसकेछौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको न्युमेरिकल सुरु गरौँ। यहाँनिर क्वेसनले के भनेको छ भन्दाखेरि a man is planning to retire in 25 years. He wishes to deposit regular money every month until he retires so that he will receive annual payments of Ru 4.5 lakhs after the first year of his retirement for the next 10 years. यहाँनिर के भन्नु खोजेको छ भन्दाखेरि एउटा मान्छे छ, उसले चाहिँ रिटायरिङ लाइफको प्लान गर्दैछ अनि उसको रिटायरिङ प्लान, रिटायर भने चाहिँ हाम्रो कति वर्षपछि छ भन्दाखेरि 25 इयर्स पछि रहेछ। अनि त्यस पछाडि उसले चाहिँ उसको प्लान चाहिँ के हुन्छ भन्दाखेरि एभ्री मन्थ डिपोजिट गर्दो रहेछ। त्यो डिपोजिट गरे बापत चाहिँ उसले के गर्दो रहेछ भन्दाखेरि तपाईँको लास्टमा चाहिँ उसले कति पाउनुपर्छ भन्दाखेरि रिटायरमेन्ट भइसकेको फर्स्ट इयरमा चाहिँ उसले 4.5 लाख पाउँदो रहेछ। त्यो चाहिँ कति वर्षसम्म पाउँछ भन्दाखेरि 10 वर्षसम्म चाहिँ उसले 4.5 लाख चाहिँ पाउँदो रहेछ। पेमेन्ट चाहिँ यति हुनुपर्छ भनेर भनेछ। पछि उसको रिटायर भइसकेपछि चाहिँ 4.5 लाखको पर इयर उसले पाउनुको लागि चाहिँ उसले कति डिपोजिट गर्नुपर्ने हुन्छ, पर मन्थ चाहिँ डिपोजिट गरिरहेछ, कति चाहिँ उसले डिपोजिट गरेको हुनुपर्दछ भनेर चाहिँ हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। अब त्यस पछाडि के भनेको छ भन्दाखेरि how much he deposit if the interest rate is 8% compounded monthly भनेर भनेको छ। उसले चाहिँ कति पैसा चाहिँ डिपोजिट गरेको रहेछ, अनि इन्ट्रेस्ट रेट भने चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 8% कम्पाउन्डेड भनेको छ। कम्पाउन्डेड भन्ने बित्तिकै हाम्रो नोमिनल इन्ट्रेस्ट रेट भयो। अब यसलाई चाहिँ हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेटमा चाहिँ कन्भर्ट गर्ने काम गर्छौँ। इफेक्टिभ इन्ट्रेस्ट रेटमा कन्भर्ट गर्नुको लागि चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि 1 plus R by M हुन्छ, को पावरमा एम माइनस 1 हुन्छ है त। ठ्याक्कै यहाँनिर फर्मुला हेरौँ। त्यस पछाडि भनेको चाहिँ हाम्रो एम भनेको चाहिँ कति छ भन्दाखेरि interest rate, nominal interest rate हो, यो भनेको चाहिँ हाम्रो 8% छ, त्यसको 0.08 भयो। त्यस पछाडि भनेको कम्पाउन्डेड चाहिँ केमा गरेको छ भन्दाखेरि मन्थली गरेको छ नि त। मन्थली गर्ने बित्तिकै चाहिँ हाम्रो वर्षमा कतिवटा महिना हुन्छ भनेपछि हाम्रो 12वटा महिना हुन्छ, अनि एमको भ्यालु चाहिँ 12 भयो। यहाँबाट चाहिँ हाम्रो क्यालकुलेट गर्दा कति आयो भन्दाखेरि 0.083 आयो। यो भने चाहिँ हाम्रो 8.3% पर इयरमा भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर पर मन्थमा निकाल्यो। पर मन्थमा चाहिँ किन निकाल्यो भन्दाखेरि तपाईँको यहाँनिर उसले डिपोजिट भनेको चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि एभ्री मन्थ भनेको छ नि त, यानि कि पर मन्थ चाहिँ उसले डिपोजिट गरेको रहेछ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर पर मन्थको इन्ट्रेस्ट रेट निकालिदियो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सिएफडी क्यास फ्लो डायग्राम बनाउँदै गर्दाखेरि चाहिँ के हेर्नु पर्यो भन्दाखेरि एभ्री मन्थ चाहिँ उसले डिपोजिट गर्दो रहेछ, तर उसको रिटायरिङ भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 25 इयर्स छ नि त, यानि कि हाम्रो सुरुवात जिरोबाट हुन्छ। त्यस पछाडि भनेको हाम्रो एभ्री मन्थ यसरी जान्छ नि त, एभ्री मन्थ चाहिँ उसले डिपोजिट गर्दो रहेछ। 25 इयर्ससम्म डिपोजिट गर्छ भनेर चाहिँ हाम्रो 25 इयर्समा कतिवटा मन्थ हुन्छ त होइन, 25 इन्टु 12 गर्दाखेरि भने चाहिँ हाम्रो 300 मन्थ चाहिँ हुँदो रहेछ। 300 मन्थ चाहिँ उसले डिपोजिट गर्दो रहेछ भनेपछि हाम्रो 300 चाहिँ यसरी यो भयो त। यो चाहिँ कन्टिन्यू चाहिँ यसरी देखाइदिउँ, यो 300वटा यसरी फिगर बनाइराख्नु सकिँदैन, त्यही भएर हाम्रो यसरी बनाउँ। अनि त्यस पछाडि भनेको हाम्रो एभ्री मन्थ चाहिँ इक्वल एमाउन्ट उसले चाहिँ डिपोजिट गरेको हुन्छ, त्यही भएर हाम्रो यो चाहिँ एनुटी भयो। एनुटी यो चाहिँ हाम्रो कति डिपोजिट गर्छ भन्ने थाहा छैन। त्यस पछाडि भनेको हाम्रो यति 300 मन्थ चाहिँ उसले डिपोजिट गर्दाखेरि भने चाहिँ हाम्रो सर्टेन भ्यालु, यहाँनिर फ्युचर भ्यालु, यहाँनिर एफ भ्यालु त आउँछ नै। अब यो भ्यालु नै चाहिँ उसले यतातिर अब रिटायर भइसकेपछिको फर्स्ट इयरमा उसले 4.5 लाख पाउँछ। यो भने चाहिँ हाम्रो कति वर्षसम्म पाउँछ भन्दाखेरि 10 वर्षसम्म पाउँछ नि त होइन, 10 वर्षसम्म पाउँछ। हो, यो भ्यालु भनेको त हामीलाई थाहा छ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर फ्युचर, यहाँनिर यति डिपोजिट गरेपछि यहाँनिर समथिङ भ्यालु आउँछ, यही भ्यालु नै चाहिँ उसले यसरी पेमेन्ट पाउने हो नि त। भनेपछि हाम्रो एफको भ्यालु निकाल्नु पर्ने हुन्छ। केबाट निकाल्नु पर्ने हुन्छ? एनुटीबाट निकाल्नु पर्ने हुन्छ। एफको भ्यालु चाहिँ हाम्रो यहाँनिर एनुटीको भ्यालु पनि थाहा छैन, त्यही भएर चाहिँ हाम्रो एनुटीको टर्ममै निकालिदिन्छौँ है त। यहाँनिर एकपल्ट फिगर हेर्नु, फिगर भने चाहिँ हाम्रो यस्तो हुन्छ है त। यहाँनिर 0 भयो, 1 भयो, 2 भयो, यहाँनिर चाहिँ 1 2 3 हुँदै चाहिँ हाम्रो 300 मन्थ है, यो चाहिँ पर मन्थमा छ, त्यही भएर हाम्रो इन्ट्रेस्ट रेट पनि पर मन्थमा चलाउनु पर्ने हुन्छ। अनि एनुटी भनेको निकाल्नु पर्ने छ, एफ पनि हाम्रो अननोन नै छ। अब त्यस पछाडि भने चाहिँ हाम्रो यहाँनिर एफको भ्यालु निकाल्छौँ। एफ is equal to ए को फर्मुला जुन चाहिँ छ फर्मुलालाई यहाँनिर लगाउँछौँ। त्यसपछि यहाँनिर नोन भनेको चाहिँ हाम्रो के छ, एन पनि नोन छ, यो टाइम भयो, टाइम भनेको चाहिँ हाम्रो 300 भइहाल्यो, आई पनि नोन छ, त्यसपछि अननोन भनेको चाहिँ हाम्रो एफ र ए छ। एफ is equal to चाहिँ हाम्रो ए को टर्ममा आउँछ, यो भनेको चाहिँ हाम्रो 999.38 ए आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो फ्युचर भ्यालु पनि आयो। फ्युचर भ्यालुको भ्यालु भनेको चाहिँ हाम्रो ए को टर्ममा आएको छ। यो फ्युचर भ्यालु भनेको चाहिँ हाम्रो यहाँनिर आएको, यो भ्यालु आएको भनेपछि हाम्रो यो 25 वर्ष त्यो मान्छेले चाहिँ 25 वर्षसम्म डिपोजिट गरेर चाहिँ हाम्रो फ्युचर वर्थ चाहिँ कति पाउँदो रहेछ भन्दाखेरि यति पाउँदो रहेछ। यो चाहिँ एफको भ्यालु भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यो मान्छे यो 25 वर्ष यहाँनिर भइसक्यो। 25 वर्ष भइसकेपछि चाहिँ त्यो मान्छे रिटायर हुँदैछ। रिटायर भएको यहाँनिर हो। रिटायर भएको फर्स्ट इयरमा चाहिँ उसले कति पेमेन्ट पाउँछ भन्दाखेरि 4.5 लाख्स पाउँछ। अनि 4.5 लाख्स भने चाहिँ हाम्रो कति वर्षसम्म पाउँछ भन्दाखेरि 10 वर्षसम्म पाउँछ। त्यही भएर हाम्रो यहाँनिर चाहिँ यसरी 10 वर्षसम्म चाहिँ 4.5 लाख्स पाउँछ। अब त्यस पछाडि चाहिँ हामी यहाँनिर सोल्युसन गर्दै गर्दा के सम्झिनु पर्यो भन्दाखेरि योभन्दा अगाडिलाई चाहिँ बिर्सिदिनु पर्यो। अब यहाँनिरको अर्को केस, सेकेन्ड केस भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो पेमेन्ट यति पाउँछ, त्यस पछाडि भनेको चाहिँ हाम्रो समथिङ यहाँनिर भ्यालु आएको छ। अब यो पेमेन्ट पाउने भने चाहिँ हाम्रो 25 वर्षसम्म डिपोजिट गरेपछि नै पाउने हो। यो डिपोजिट गरेको पेमेन्ट चाहिँ सेकेन्ड केसको लागि यो फ्युचर भ्यालु जुन चाहिँ निकालेको छ नि, यो भ्यालु नै चाहिँ हाम्रो यो केसको लागि चाहिँ के हुन्छ भन्दाखेरि प्रेजेन्ट भ्यालु हुन्छ। यानि कि एफ is equal to चाहिँ पी चाहिँ मान्नुपर्ने हुन्छ, अथवा त्यही नै कन्डिसन नै त्यही नै हो। यहाँनिर हाम्रो प्रेजेन्ट भ्यालु यति छ, त्यसले गर्दा नै चाहिँ हाम्रो यहाँनिर पेमेन्ट 4.5 लाख चाहिँ प्रत्येक वर्ष चाहिँ 10 वर्षसम्म पाउँछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यही भएर हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि he will receive annual payments of the 4.5 lakhs after first year of his retirement for the next 10 years, i.e. यो चाहिँ के हो भन्दाखेरि पी is equal to चाहिँ प्रेजेन्ट भ्यालु नै चाहिँ एफको भ्यालु मान्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यति हुन्छ एट 25th year भनेको चाहिँ हाम्रो ठ्याक्कै यो पोइन्टमा भयो त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो क्यास फ्लो डायग्राम चाहिँ यो हुन्छ है त। विथड्रको लागि चाहिँ हाम्रो क्यास फ्लो डायग्राम यो हुन्छ। पी is equal to चाहिँ हाम्रो एफको भ्यालु नै हुन्छ। एफ भने चाहिँ हाम्रो 999.38 ए हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो यसले एनुअली पेमेन्ट भने चाहिँ हाम्रो कसरी पाइरहेछ भन्दाखेरि तपाईँको 4.5 लाख्सले पाइरहेछ भनेपछि हाम्रो 10 वर्षसम्म पाइरहेछ। त्यही भएर चाहिँ हाम्रो एनुटीको भ्यालु चाहिँ हाम्रो यति भयो। यहाँनिर भनेको चाहिँ अब पी र ए को, सरी, पी र ए को फर्मुलाबाट चाहिँ हामी के को भ्यालु निकाल्छौँ भन्दाखेरि ए एनुटीको भ्यालु चाहिँ निकाल्छौँ। त्यस पछाडि भनेको पीको भ्यालु पनि निकाल्न सकिन्छ, त्यसै गरेर एफको भ्यालु पनि निकाल्न सकिन्छ एउटा भ्यालु आएपछि त। अब त्यस पछाडि भनेको हाम्रो पी र ए को फर्मुला भन्ने चाहिँ हाम्रो यो वाला फर्मुला छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर पीको भ्यालु भने चाहिँ हाम्रो के छ भन्दाखेरि 99 पोइन्ट यति छ। त्यस पछाडि भनेको यहाँनिर अननोन भनेको त बाँकी रहेको त हाम्रो ए मात्रै छ नि त, ए पनि अननोन छ। ए को भ्यालु चाहिँ यहाँनिर क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि तपाईँको 2981 चाहिँ आउँदो रहेछ राउन्ड अफ गर्दाखेरि। भनेपछि हाम्रो 2981 रुपियाँ चाहिँ आउँदो रहेछ एनुटी चाहिँ। यो एनुटी भनेको चाहिँ के हो भन्नुपर्दाखेरि तपाईँको यो मान्छेले जुन चाहिँ हाम्रो 25 वर्षसम्म यसले चाहिँ डिपोजिट चाहिँ प्रत्येक महिना चाहिँ कति गर्दो रहेछ भन्दाखेरि 2981 रुपियाँ चाहिँ प्रत्येक महिना चाहिँ 300 महिनासम्म उसले डिपोजिट गर्दो रहेछ। अनि मात्रै चाहिँ उसले 10 वर्षसम्म रिटायर भइसकेपछिको 10 वर्षसम्म चाहिँ 4,50,000 चाहिँ पेमेन्ट पाउँदो रहेछ भनेर चाहिँ बुझ्यो। अब त्यसपछि एनुटीको भ्यालु निस्किसक्यो। त्यस पछाडि भनेको एफको भ्यालु निकाल्नुलाई चाहिँ के छ भन्दाखेरि यो यतिमा एनुटीलाई मल्टिप्लाई गरिदिने, बाँकी त निस्किनै हाल्छ है त। The man deposit every month यति। त्यस पछाडि भनेको एफ is equal to चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट गर्ने, यो चाहिँ होइन है त, यति हो। त्यस पछाडि भनेको सेम तरिकाको अर्को पनि न्युमेरिकल छ, एकपल्ट हेरौँ। यही टाइपको चाहिँ हाम्रो एउटा न्युमेरिकल छ, 2019मा सोधेको रहेछ। A man planning to finance their 5 years old son money can be deposited at 8% compounded quarterly भनेर भनेछ। What quarterly deposit must be made from the son's 5th birthday to his 18th birthday to provide 50,000 on each birthday from the 18th to 23rd बर्थडेसम्म भनेर भनेको छ। यहाँनिर के भन्नु खोजेको छ भन्दाखेरि एउटा व्यक्तिले चाहिँ के प्लान गरिरहेछ भन्दाखेरि उसको 5 वर्ष छोराको लागि चाहिँ एउटा मनी डिपोजिट गरिरहेछ। अनि इन्ट्रेस्ट रेट भने चाहिँ हाम्रो कम्पाउन्डिङ कति छ भन्दाखेरि 8% दिएको रहेछ। त्यसपछि क्वार्टरली चाहिँ उसले डिपोजिट गर्दो रहेछ। अनि यति डिपोजिट गरे बापत चाहिँ उसले के पाउँदो रहेछ भन्दाखेरि 18th बर्थडेबाट 23rd बर्थडेसम्म चाहिँ हाम्रो $50,000 को रूपमा चाहिँ उसले पेमेन्ट पाउँछ भनेर चाहिँ भनेको छ। ठ्याक्कै यही अगाडिको जस्तै हो। यहाँनिर के गर्नु पर्यो भन्दाखेरि नोमिनल इन्ट्रेस्ट रेट भने चाहिँ हाम्रो 8% पर इयर दिएको छ, यसलाई चाहिँ हाम्रो इफेक्टिभ रेटमा कन्भर्ट गर्नु पर्यो। इफेक्टिभ रेटमा कन्भर्ट गर्दाखेरि भने चाहिँ हाम्रो 0.0824 आउँछ। यसलाई चाहिँ हाम्रो पर्सेन्टेजमा 8.24 पर इयर आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ क्वार्टरली भनेको छ नि त, कम्पाउन्डेड चाहिँ क्वार्टरली भनेको छ, त्यही भएर चाहिँ हाम्रो क्वार्टरली निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो पर क्वार्टर है त, पर क्वार्टर यो भन्छ। पर क्वार्टरको लागि चाहिँ हाम्रो एक वर्षमा चारवटा क्वार्टर हुन्छ, त्यही भएर चाहिँ हाम्रो चारले डिभाइड गरेको। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर क्यास फ्लो डायग्राम बनाऊ। क्यास फ्लो डायग्राममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पाँचौँ वर्षदेखि उसले डिपोजिट गरेको भने चाहिँ हाम्रो उसले डिपोजिट गरेको भने चाहिँ उसको छोराको पाँचौँ वर्षदेखि डिपोजिट गरेको 18 वर्षसम्म भने चाहिँ हाम्रो 5बाट स्टार्ट भएको 18 वर्षसम्म गयो। तर डिपोजिट भने चाहिँ हाम्रो कसरी गरेछ भन्दाखेरि उसले क्वार्टरली गरेछ, त्यही भएर चाहिँ हाम्रो 5 र 6को बिचमा भने चाहिँ हाम्रो एक वर्षमा क्वार्टर कतिवटा हुन्छ भन्दाखेरि चारवटा क्वार्टर हुन्छ। त्यही चाहिँ हाम्रो यहाँनिर देखाएको। यहाँनिर एनुअल्ली भयो नि त, प्रत्येक क्वार्टर चाहिँ हाम्रो बराबर एमाउन्ट गर्छ, त्यही भएर चाहिँ हाम्रो क्वार्टर भयो। अनि त्यस पछाडि यति जम्मा गरे बापत चाहिँ हाम्रो समथिङ भ्यालु त हाम्रो यहाँनिर डिपोजिट हुन्छ, फ्युचर भ्यालु त हुन्छ। यो फ्युचर भ्यालु चाहिँ हाम्रो ठ्याक्कै अघिकै जस्तो हाम्रो ए को टर्ममा एनुटीको टर्ममा निकालिन्छ। अनि एनुटीको यो फ्युचर भ्यालुलाई चाहिँ हाम्रो पेमेन्ट पाउनुको लागि चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु मान्नुपर्ने हुन्छ। त्यही ठ्याक्कै अघिकै जस्तो यहाँनिर थोरै एक्सप्लेन मात्रै गरिदिएको है त। अब यहाँनिर के छ भन्दाखेरि एफ is equal to ए भयो, अनि एनुटी यो इन्ट्रेस्ट रेट भनेको चाहिँ हाम्रो 2.06% भयो। 52 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको क्वार्टर हो। क्वार्टर भनेको चाहिँ हाम्रो कसरी निकाल्यो भन्दाखेरि पाँचौँ वर्षदेखि 18 वर्षसम्म डिपोजिट गरेको छ भन्दाखेरि 18 माइनस 5 भयो, यो भनेको चाहिँ हाम्रो 13 वर्ष भयो। 13 वर्षमा क्वार्टर चाहिँ कतिवटा हुन्छ भन्दाखेरि एक वर्षमा चारवटा हुन्छ भने चाहिँ हाम्रो चारले मल्टिप्लाई गर्दाखेरि भने चाहिँ हाम्रो 52 क्वार्टर हुन्छ। त्यही नै चाहिँ हाम्रो 52 यहाँनिर आएको हो। अनि त्यस पछाडि भनेको हाम्रो एफ र ए को फर्मुला लगाइदिएको मात्रै हो। त्यस पछाडि भनेको हाम्रो एफ is equal to चाहिँ हाम्रो ए को टर्ममा यति आयो। त्यस पछाडि भनेको son receives annually 50,000 from 18th birthday to 23rd birthday, IE is equal to हाम्रो पी is equal to चाहिँ हाम्रो एफ मान्नुपर्ने हुन्छ। त्यो भने चाहिँ हाम्रो यति भइहाल्यो। 18 बर्थडेमा भने चाहिँ हाम्रो यति हुन्छ। तर यसले चाहिँ के भनेछ भन्दाखेरि 18th birthday यहाँनिर योभन्दा अगाडिको र यसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि तपाईँको उसले पेमेन्ट भने चाहिँ योभन्दा अगाडिकोमा चाहिँ पेमेन्ट चाहिँ first year after first year भनेको छ नि त, एक वर्षपछि मात्रै उसले चाहिँ पेमेन्ट पाउँथ्यो भने यहाँनिर चाहिँ हाम्रो 18th बर्थडेबाट यानि कि डिपोजिट गरी पनि सक्यो, त्यही टाइमबाट चाहिँ उसले पेमेन्ट पाउँछ, यानि कि 18औँ वर्षदेखि 23rd वर्षसम्म नै पाउँछ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर चाहिँ यसरी भयो त। यहाँ चाहिँ अघि चाहिँ हाम्रो यसमा चाहिँ थिएन, यसमा चाहिँ यहाँनिर आयो त। 18 बर्थडेदेखि 23rd भने चाहिँ हाम्रो कति वर्ष भयो भन्दाखेरि 6 वर्षसम्म चाहिँ पेमेन्ट पाउँदो रहेछ। कतिको दरले भन्दाखेरि यतिको दरले पाउँछ। यो भने चाहिँ हाम्रो एनुटी भयो। अनि यहाँनिर पी भयो। पी र ए को रिलेसनबाट चाहिँ हाम्रो ए को भ्यालु निकाल्छौँ अघिकै जस्तो ठ्याक्कै यहाँनिर है त। यो पी भनेको चाहिँ हाम्रो यो भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो फर्मुला लगाइयो। यहाँनिर चाहिँ हाम्रो एनुटीको भ्यालु कति आयो भन्दाखेरि 2533 रुपियाँ आउँदो रहेछ। The man deposit every quarter रु 2533 भयो। त्यसपछि एफको भ्यालुलाई निकाल्नुलाई चाहिँ हाम्रो यहाँनिर ए को भ्यालुलाई मल्टिप्लाई गर्यो, त्यति मात्रै हो। हस्त साथीहरू, आजलाई यति गरौँला। अर्को टाइपको न्युमेरिकलहरू लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त, बाई बाई।